हेलो हेलो है, नमस्कार, सेवारो मेरो सम्मेवा सेरोफेरो युट्युब ब्लगमा र मेरो सम्मेवा सेरोफेरोको यो फेसबुक ब्लगमा आउने यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको मेरो गन्तव्यको भिडियो यहाँहरूमाझ म हाम्रो चौबिसे गाउँपालिका 8 सम्मेवाको प्रहरी चौकी निर्माण कार्य हुने भएको हुनाले यहाँ जग्गा पासको निम्ति यहाँ नाप जाँच गर्न लागिरहेका छौँ। हाम्रो सम्मेवाको चौबिसे 8को सम्मेवा टोलको माथि यो रमिते डाँडामा यहाँको जग्गाहरू यसो आज नाप जाँच गरेर पास गर्नुपर्ने भएकोले यो ठाउँको अवलोकन र दृश्यहरू देखाउन लागिरहेको छु। यस्तो छ, यसरी यो रमिते डाँडा हो। हाम्रो बलव्रत थापा र यता लक्ष्मण युङसाङ लिम्बू लगायत हाम्रो टेकबहादुर खजमको यो जग्गा रहेको छ। माथि डाँडामा चाहिँ हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ अब प्रहरी चौकी बन्नेछ। यसरी यो रमितेको डाँडामा यो थापा, हाम्रो बलव्रत थापाबाट चाहिँ 2 रोपनी र यता धन के अरे लक्ष्मण युङसाङ प्लस टेकबहादुर खजमबाट चाहिँ यहाँ 1 रोपनी प्लस 3 रोपनी हुनेछ। यो डाँडा चाहिँ अति सुन्दर डाँडा, त्यो डाँडा रमिते डाँडाको पल्लो डाँडा रहेको छ। यो चाहिँ रमणीय दृश्य, रमाइलो ठाउँ देखिने डाँडा रहेको छ। यो डाँडा चाहिँ हाम्रो सोक्रोपा बलाङ खजम र अर्को जग्गा रहेको छ। यो डाँडा चाहिँ चौरी, यहाँ अलिकति छेउमा जेफाले डाँडा लगायत यता मरौको हाबीचौरी सबै देखिन्छ। यसरी यो चाहिँ जेफाले डाँडा हो, माथि देखिने बादलले छोपिराखेको छ अहिले बर्खाको मौसम। यसरी यो डाँडाबाट वरिपरिका डाँडा मजाले देखिन्छ। यो लगभग समय बजारदेखि अलिक माथि पर्छ थोरै। यसरी यो डाँडामा चाहिँ अब प्रहरी चौकी बन्ने अवस्था रहेको छ। अब यो यहाँ यो चाहिँ रमिते डाँडा, पहिला चाहिँ यहाँ घरहरू बन्थे, घरहरू पनि थिए, अहिले छैन। मान्छे बस्ती यहाँ हेर्न सक्नुहुनेछ। यहाँ तल त्यो घरेरी देखिने चाहिँ पहिला घर थियो, जस्तो भत्किएको। यो चाहिँ हाम्रो सत्र घर भनिन्छ, खजम, टेकबहादुर खजमको घर हो। यो त भग्नाशेष अवस्थामा छ अहिले। यस्तो छ है, यस्तो छ। अब यहाँ हाम्रो प्रहरी चौकी बन्नेछ। तल देखिने समय बजार घर यस्तो छ, यो है भत्किसकेको छ। लगभग 2047-48 सालमा बनेको घर अहिले यो अवस्था पुग्यो, मान्छे अवस्था। यो प्रहरी चौकीको जग्गा चाहिँ यो पनि भेट्नेछ। यसरी देख्न सक्नुहुनेछ।
बलामीमा आउनुभएको थियो कि
अनि समय बजार छ यहाँ तल देखिने घरहरू
कहिले आउनुहुन्छ तपाईँ?
हाम्रो युङसाङको घर रहेको छ दाजुभाइहरूको। यहाँ हाम्रो भलिबल ग्राउन्ड, यहाँ पनि जग्गा पास गर्नुपर्ने भएकोले हाम्रो लक्ष्मण काकाबाट चाहिँ यहाँ जग्गा पास नाप्नुको लागि त्यहाँ तल झर्दैछौँ।
अलिक दिनमा हुन्छ। यहाँ चाहिँ हाम्रो ऐतहरूसँग त भेट भइरहन्छ तल। ऐत पनि प्लटिङवाला भइगयो त अहिले।
यसरी यो समय बजार देखिने पारी खोलीटार टाढा गाउँ र समय बजार यस्तो छ। धन्यवाद।